बिहानी यहाँ हाम्रो एकजना चेलीज्यूले सहयोग ल्याउनु भएको छ, त्यो म वाचन गर्न लागिरहेको छु।
रिता सुब्बाले सबैलाई पठाइदिनु उहाँको भाग पनि यो बहिनीलाई लगिदिनुहोस् ल।
श्रमदान जानु अघि हाम्रो यहाँ दिप दाई र म यहाँ दाइ चाहिँ थुप्समा हो होइन, दाइले थुप्स खाँदै हुन्छ, म चाहिँ रोटी। मेरो चाहिँ अब यहाँ डेली नै हो। यहाँ
दार्चुलाको लागि भनेर लिएको है। अनि यो चाहिँ छ नि के अरे वृद्ध पाकी के ज्येष्ठ नागरिकलाई लिएको।
130वटा दार्चुलाको लागि ज्येष्ठ नागरिक,
यहाँ चाहिँ ग्लोभ्सै हो,
यो पनि ग्लोभ्सै हो।
त्यही सेम ग्लोभ।
मैले यहाँ चाहिँ 25 छ कि जस्तो लाग्यो।
ल, यहाँ चाहिँ खानाको काम आज श्रमदाताहरूको लागि भोजन तयार हुँदैछ।
धरान 4 खैरेनी 4मा भइराखिरहेछ र।
पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन जेठा पारा मिलेन। तिम्रो गनाउँछौ विदेशी अतर।
हेलो नमस्ते, this is Rajesh Shakya back again with my new vlog. र आज श्रमबार चैत 7 गते हामी ग्रिन टीमा भेला भइरहेका छौँ। आज पनि श्रमदान चाहिँ तर 4 नम्बर वार्डमा भन्ने बुझेको थिएँ मैले। ग्रिन टीमा भेला भइसकेको छौँ र भेला हुने क्रममा रातभरि चिसो। नमस्ते सम्पूर्णमा, आज हाम्रो ग्रिन टीमा आइपुगेको छु। हाम्रो दिदी चाहिँ हङकङबाट आउनु भएको छ, मरिन राई, टोमादेबी राई। उहाँले चाहिँ पन्जा अनि नगद ल्याउनु भएको छ। नगद चाहिँ नहुने रहेछ, अनि स्क्यान क्युआर गरेर पठाउनु पर्ने भएकोले क्यास चाहिँ नहुने भएर अब क्यास चाहिँ ब्याङ्क डिपोजिट गरेर दिनुपर्ने भएकोले दिदीले चाहिँ पन्जा 4 ज्येष्ठ नागरिक माथि नै जाँदा हुन्छ दिदी, ज्येष्ठ नागरिक अनि 4 नम्बर वार्डको लागि भनेर फाल्टै फाल्टै तरिकाले पन्जाहरू ल्याउनु भएको रहेछ। यो अहिले चाहिँ यो दार्चुलाको लागि पन्जा ल्याउनु भएको रहेछ।
ज्येष्ठ नागरिकलाई, यो चाहिँ धरान 4को लागि हो।
यो क्यास लगाएर भरे हाल्नु नि। 25,000 दिदीले चाहिँ सहयोग गर्न आँट्नु भएको, तर यहाँ क्युआरमै मात्र हुन्छ भनेर भन्दा अब अरूकोबाट हाल्दाखेरि जसले पठायो उहाँकै नाम मात्र हुने भएकोले उहाँलाई नै गर्नु लाग्यो। अनि यहाँ पछाडि चाहिँ दार्जिलिङबाट आउनुभयो मेयर साहब, हाम्रो मेयर साहब भन्दा उहाँ आउनुभएको छ, हाम्रो संसद पार्टीको अध्यक्षज्यू। यहाँ दार्जिलिङबाट आउनुभएको रहेछ पाहुनाहरू घुम्नु। हजुर, हाम्रो दिदीले चाहिँ ल होइन, यो प्रुफ चाहिँ चाहिन्छ क्या दार्चुलाको लागि चाहिँ अब क्युआरबाट पठाइदिने अरे उतै गएर। यहाँ चाहिँ अब 25,000 रुपियाँ नगद खानाको लागि सहयोग गर्न आँट्नु भएको छ टोमादेबी राई, मरिन राई दिदीले र कमला दिदीले। ल दिदी।
उहाँले चाहिँ 25,000 दिनुभएको छ खानाको लागि। हामी यो सही ठाउँमा एक दिन खुवाउँदाखेरि उहाँको नाम वाचन गरेर हामी यहाँ प्लस पोइन्ट गरेर खाना खुवाउँछौँ। उहाँलाई धन्यवाद। मेरो नाम चाहिँ टोमादेबी राई। हजुर, धेरै धेरै धन्यवाद। हामीले सानो सहयोग मात्रै। हजुर, एभ्रिडे होइन खटिनु भएको छ। अलिक यस्तो यस्तो चाहिँ पुग्छ बनाउँदा तपाईँहरूले आर्थिक सहयोग गर्नुभयो भने चाहिँ हामीलाई सहज हुन्छ। धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ यो अहिले श्रम उयो चाहिँ भइरहेको छ पार्कतिर काम होइन, अनि त्यो भएर यसको लागि काम 5-7 भन्नाले भएर पनि हाम्रो श्रमदान चाहिँ भइरहेको छ। त्यसको लागि हामी खाजा यहाँ हाम्रो शाक्य भाइबाट पाँच दसैँ गर्दै उहाँबाट शाक्य भाइलाई पनि धेरै धेरै धन्यवाद। हेरिदिनु होला है। उहाँको भाइबालै हुनुहुन्छ भाइ त दिदी।
टोमादेबी राई मरिन दिदीले 150वटा पन्जा पनि ल्याइदिनु भएको छ दार्चुलाको लागि। अनि।
ज्येष्ठ नागरिक पार्कलाई 125 सिट जस्तो छ।
यो चाहिँ दार्चुलाको लागि अरे भाइ,
अनि दिदीले भर्खरै 25,000 आर्थिक सहयोग चाहिँ खानाको लागि पनि गर्नुभएको छ। दार्चुलाको क्यास चाहिँ अब क्युआर चाहिने भएर उता बाहिरबाटै पठाइदिन्छु भनिरहनु। टोमादेबी राई, मरिन राई उहाँको नाम चाहिँ।
हाम्रो दिनेश भाइलाई
यो चाहिँ 25वटा छ, यो चाहिँ 130 अरे। अर्को 4 नम्बर वार्डको पनि लागि पनि ल्याउनु भएको छ हाम्रो उप अध्यक्षज्यूलाई।
म देव रुम्दाली राई र आज बिहानी यहाँ हाम्रो एकजना चेलीज्यूले सहयोग ल्याउनु भएको छ, त्यो म वाचन गर्न लागिरहेको छु। यो दार्चुला झोलुङ्गे पुल निर्माण श्रमदाताहरूको लागि हाते पन्जा सहयोगी दाता हुनुहुन्छ हाम्रो बहिनी चेली टोमादेबी राई, धरान 17। उहाँले यो झोलुङ्गे पुलमा जति पनि श्रम गरिएका उहाँ श्रमदाताहरूको लागि 130 पिस दिनुभएको छ। उहाँलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो पार्टीको तर्फबाट, नगर समितिको तर्फबाट, सम्पूर्ण श्रमदाताको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर, पैसाको लागि नि वाचन गरिदिनु।
अनि अर्को यो चाहिँ के भयो भने दार्चुलाको लागि अर्को ज्येष्ठ नागरिक पार्क अहिले बनिँदैछ माथि, त्यसको लागि पनि हाम्रो चेलीज्यूले 25 पिस पन्जा उहाँले दिनुभएको छ। त्यसको लागि पनि फेरि पनि म मुरी मुरीको धन्यवाद दिन चाहन्छु सबैको। उहाँले दिनुभएको छ।
दार्चुलाको पनि वाचन गरिदिनु न,
ए दार्चुलाको मैले अघि 130 पेयर
होइन पैसा पनि
त्यो पैसा
अहिले होइन दिदी, अहिले
अब हाल्नेवाला पनि भन्नु न, क्युआरबाट।
उहाँले क्युआरबाट ए उहाँ हाम्रो चेलीज्यू यति मनकारी हुँदो रहेछ, हाम्रो टोमादेबी बहिनी, उहाँले दार्चुला पुल निर्माणको लागि पनि उहाँले 25,000 चाहिँ उहाँले वाचन गरिसक्नु भएको छ।
क्युआर गर्दैछ भनिदिनुहोस् न।
त्यो पैसा चाहिँ उहाँले क्युआर मार्फत लगाइदिनु हुनेछ। त्यसको लागि पनि धन्यवाद।
यो सानो म पनि भन्छु ल, उहाँ त्यहाँ बस्छु ल, म नाम चाहिँ यहाँ बस्छु। नाम चाहिँ टोमादेवी राई। ए टोमा, सरी, उहाँ टोमा बहिनी चाहिँ हङकङबाट आउनु भएको है, हाम्रो साक्य भाइ मार्फतबाट आज आइदिनु भएको छ उहाँ।
अलिक साह्रो बोल्नु दिदी।
साक्य भाइ मार्फतबाट चाहिँ आज हामी यहाँ भेट भयौँ र उहाँले खानाको लागि पनि 25,000 दिनुभएको छ है। र यो दार्चुलाको लागि यो हाम्रो धरानको श्रमदाताको लागि खाजा हजुर।
खानाको लागि पनि दिनुभयो,
अनि त्यहाँबाट उहाँले यो दार्चुलाको लागि भयो कुरो है, अब धरानको लागि ज्येष्ठ नागरिकको लागि चाहिँ उहाँले 25वटा घरमा चाहिँ दिन्छु भन्नुभएको छ है। र उहाँले दार्चुलाको लागि रकम पनि 25,000 चाहिँ दिने, यो क्युआरबाट मात्रै चल्ने हुनाले यहाँ चाहिँ दार्चुलाको चाहिँ ह्यान्ड चाहिँ हुँदैन रहेछ, ह्यान्ड पे चाहिँ नहुने रहेछ, त्यस कारण उहाँले खालि क्युआरमा हालिदिनुहुन्छ। बहिनीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
देशको लागि सेवा गर्नु भएको छ है।
एकपल्ट तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ टोमादेवी हो, धरान 17।
हाल हङकङ बस्नुहुन्छ।
हाल चाहिँ हङकङमा बस्छु म। अनि यहाँनिर के अरे उहाँहरूले धेरै सेवा गर्नुभयो देशको लागि, हामी चाहिँ एकछिन आएर अलिकति सानो सेवा सानो सहयोग मात्रै हो।
धन्यवाद।
धन्यवाद तपाईँलाई।
श्रमदान जानलाई तयारी पनि भइराख्नु भएको छ।
अब सहयोग मात्रै आएर हुँदैन, त्यो सहयोग त कति आयो कति हुँदैन नि त। हजुरले त इमान्दारसँग अनेस्टली
अब हामी भाइसँग दार्चुला पनि जान्छौँ होइन भाइ?
हाम्रो दाइहरू पनि श्रमदान जान लागिसक्नु भएको छ। खै तपाईँको औँठी खै चेकबुक छैन?
होइन,
महँगो भएर चोरी हुन्छ भनेर काट लुकाउनु भयो क्या हो? यस्तो गर्ने औँला कता गयो?
पछि पछि पऱ्यो नि त, तलसम्म लगाएँ।
ए हो,
तपाईँले हेर्नु मलाई एकदम जोस आउँछ क्या।
मलाई हेर्दा
खतरा दारी पनि तर अलिकति छाट्नु भयो।
ए घाम खुवाएको क्या कहिले काहीँ चिउँडोलाई घाम नदेखेको धेरै भएर। अनि यस्तो गर्दा त अनि आँखा टिलटिल बल्थ्यो, अनि लुकाएर आउनु भयो।
आँखाले अब पर्दा लाउनु मिलेन अलिक डर।
महँगो भएपछि चाहिँ अलिक डर भयो। 4-5 तोलाको औँला। अनि ल ल हुन्छ।
धन्यवाद छ धरान 17को भतिजो, पानी दिदीको भतिजो होइन, जहाँ हुनुहुन्छ होइन, स्टे हेल्दी एन्ड ह्याप्पी।
ओकी टोकी पनि सहयोग आएको रहेछ। हाम्रो सानी राई बडीको हातबाट हस्तान्तरण भएको छ। मेरो मित्र इस्रानको आमा श्रमदान जाने टोलीहरू आउनु भएको छ।
रिता सुब्बाले सबैलाई पठाइदिनु, उहाँको भाग पनि यो बहिनीलाई बहिनीलाई लगिदिनुहोस् ल। धेरै धेरै धन्यवाद। उहाँले धेरै राम्रो, हामी उहाँ बेगर अलिक गाह्रै हुन्छ, अब कन्टिन्यू खाना पठाइदिनु भइरहेको छ, मलाई सहयोग गर्नुहुन्छ।
सरिता दिदी युकेबाट,
ल म भाइलाई धेरै धेरै धन्यवाद।
हाम्रो खड्ग ज्यू पनि दार्चुलाको लागि पैसाको लागि आउनु भएको रहेछ। कसले पठाउनु भएको अरे? ए 50,000 नगद लिएर आउनु भएको रहेछ। ए श्रमदान जानु अघि हाम्रो यहाँ दिप दाई र म यहाँ, दाई चाहिँ थुप्समा हो होइन, दाइले थुप्स खाँदै हुन्छ, म चाहिँ रोटी। मेरो चाहिँ अब यहाँ डेली नै हो यहाँ। अब
भाइ यो तिम्रो यो के हो यो?
यो त मेरो दाइ, यो त मेरो कास्टिङ मात्र हो, यो
4-5 जनाले खाने एक्लै खाँदो रहेछ। 1 2 3 4 अन्डा साग
चाहिँ मेरो डेली हो खाजा है। फेरि डेली बेलुकी बिहानको डेली यति खाएन भने त मेरो जिउ नै चल्दैन चाहिँ।
खाजा पो यो फेरि। एकपल्ट पनि कहाँ भात खाएको भन्दैन खाने।
5 थाल 7 थाल यो चाहिँ मेरो डेली हो। अब आज श्रमदान भयो, तर म बिहान जहिले दोकान जानुभन्दा अगाडि यही हो मेरो डेली खाजा।
ल घर दैलोमा समाउनु पर्छ भनेर 4-5 पल्ट फोन गरेपछि त है।
आजको बिहानको खुराक है यो चाहिँ। श्रमदान जानु अगाडि यति खाएपछि इन्जिन 1-2 बजीसम्म चल्छ।
अनि त्यो अहिले घर गएर भरे पानी
त्यो झोला सेल्फी स्टिक त्यही होस्। म त्यही भएर छोडिदिएको नि तपाईँलाई। रोको त
दोकानै बन्द।
ल ल, ग्यास लिन आएको अरे, दोकान बन्द भयो। ल यो आचार लाइन अलि डिस्टर्ब रहेछ, यो बाटो कोही आउनु पर्ने छैन होइन नि, बाटो हेरेको, बाटो निर्माण नाला निर्माण भइरहेको छ। ल यो चाहिँ हाम्रो बुढा सुब्बा चोक है, बुढा सुब्बा चोक धरान 15 यिनीहरू। यो बुढा सुब्बा चोक, पल्लो पिण्डेश्वर चोक। पिण्डेश्वर चोक सुन्नु भएको होला नि दिदी? पिण्डेश्वर चोक त सुनिराख्नु भएको होला। हाम्रो कल्चरल ड्रेसमा जाने यो पिण्डेश्वर चोक हो यो चाहिँ। हजुर ए अँ हजुर हजुर होइन, नजिक घर त अघि हामी उतै कहाँ पर छोडिसक्यो। ए चुम्बा भलिबल धरान 15 भलिबल स्पोर्ट। यहाँ त लाइटहरू पनि छैन नाइट गेमको लागि। सरकारी त होइन होला, तर अब अहिलेसम्म चाहिँ पाइरहेछ होला। ऊ झन्डे पार्क भनेको उयो माथि डाँडा हो दिदी। यो चाहिँ अर्ग्यानिक पाउने थेगिमको।
रम्न चाहन्छु म एकबारको यो जिन्दगी जिउनु छ रमेर आफू खुसी हुनलाई कसले रोक्न सक्छ र?
पार्कको अध्यक्ष ढुङ्गे कला पार्क पनि हेर्नु। यो हाम्रो यो पारिपट्टि यहीँ रहेछ श्रमदान। ए सुरु भइसक्यो, सुरु भइसक्यो श्रमदान। बाटो खै के ढलाइ गर्दैछ। ल अहिले चाहिँ हामी धरान 15 र 4 को सिमाना पुल सेउती पुल आइसकेको छौँ र यो ठ्याक्क अपोजिट चाहिँ श्रमदान सुरु भइसकेको हामी देखिरहेको छौँ। आज हाम्रो ऊ अध्यक्षज्यू घर चाहिँ उहाँ भूपू अध्यक्ष घर खै ए उहाँ हो। ल यसरी काम सुरु भइसक्यो, म बोलाइदिन्छु नि। ल यहाँ सुरु भइसक्यो। नमस्ते नमस्ते नमस्ते। ल कतिखेर सुरु भएको सर?
यो सर लगभग 7-8 बजीदेखि नै होला। अब यहाँ धनबहादुर सरको एरिया हो, यहाँ धरान 4।
ए हो, हजुर।
उहाँ सरले पनि राम्रै काम गर्नु भइरहेछ। त्यो भएर आज हामी पनि अब सबैजना उताबाट पनि श्रमदाताहरू काम गर्नु आएका छौँ यता, अब श्रमदान गर्नु भनौँ न। त्यो भएर जस राम्रै छ। हाम्रो हर्क सरको नै हो सबै। अब मान्छेले यो त्यो नभनिकन उहाँकै भिजन हो सबै चाहिँ।
ए
म उहाँभन्दा फाल्टो मान्छे कोही पनि देखेको छुइनँ।
हो
यदि थियो भने पहिला गर्थ्यो नि त। त्यस्तो भएर अब सरकै भिजन हो, जे पनि भइरहेछ सरकै भिजनबाट मात्रै हो।
ल ल हुन्छ सर, धन्यवाद।
हस्।
ल यहाँ हाम्रो धन्यवाद सर, भेटिहाल्नु यहाँ साइड लगाएर गरौँ।
भेटेर आएको
होइन कोसी आउँछ बोलाउँ।
ए शेखरजी, ए शेखरजी, ओ शेखरजी,
यस्तो छ काँधो।
ए शेखरजी, शेखर।
यो आइपुग्नु भएको छ मान्छे। मेरो आवाज, मेरो आवाज।
ल हाम्रो यहाँ टोमा दिदीले यहाँ पनि हाम्रो धनबहादुर राई अध्यक्षज्यूलाई पनि
पन्जा
यहाँ 10,000 चाहिँ खाजा खर्चको।
नगद 10,000
यहाँको के भन्नु?
मेरो टोमा देवी राई।
प्लस पन्जा सहयोग गर्न लाग्नु।
टोमा गोमा होइन, टोमा
टोमा, हजुर,
टोमा देवी राई,
टोमा कति भन्नुहुन्छ धरान?
धरान 17।
17। धरान 17मा टोमा देवी राईले 10,000 रुपियाँ पैसा र 15 जोर चाहिँ हामीलाई पन्जा ल्याइदिनु भएको छ।
हजुर, 10,000 खाजा खर्च। अनि पन्जा।
उहाँलाई अत्यन्तै धन्यवाद छ।
हजुरलाई पनि धन्यवाद।
हाम्रो यो मिडिया हुन्छ, मिडियाकर्मी साथीहरूले के अरे सम्प्रेषण गरिदिएको न्युज हेरेर आउनु भएको होला।
हजुर, यहाँ यो पन्जा लाउनु पर्यो हजुरको हातमा चाहिँ। हजुर हजुर हजुर,
यहाँलाई अत्यन्तै धन्यवाद छ यहाँलाई।
अस्ति नै एउटा पन्जा पनि मैले सरलाई हस्तान्तरण गरिदिएको, उहाँले पठाइदिनु।
पन्जा लाउनु पर्यो हजुरले चाहिँ।
हुन्छ हुन्छ, म लाउँछु।
धन्यवाद सर, अस्ति नै एउटा पठाउनु भएको थियो नि, त्यो पनि उहाँले नै हो।
ए अस्ति हामीले एक बन्डल पायौँ।
मैले तपाईँलाई दिएको थिएँ नि। हजुर हजुर।
ल ल हुन्छ, धन्यवाद हजुर। यहाँ नाम पनि लेख्नुपर्ने थियो, टोमा देवी राई। टोमा देवी राई।
टोमा देवी,
टोमा ए यहाँ लु लु लिउँ त, लु लु कसले पाएको छैन। लु हाम्रो चाहिँ के अरे उमेश आले धरान 15, टोमा देवी राई धरान
एकजना एकजना साथी।
धरान 17।
17बाट 10-10 हजार रुपियाँ पैसा र हामीलाई 15 जोर चाहिँ पन्जा दिनु भयो है। ल धन्यवाद, thank you very much यहाँलाई।
तपाईँहरूलाई पनि धन्यवाद।
ल हुन्छ, धन्यवाद, thank you. ल
ल श्रमदान सुरु भइसकेको छ यहाँनिर। धरान 4 हाम्रो अध्यक्षज्यूको, भूपू अध्यक्षज्यूको ठाउँमा श्रमदान भइरहेछ अहिले। ठ्याक्कै सेउतीको पुल पारी।
लु हाम्रो एउटा फोटो खिचिदिउँ त हजुर, एउटा फोटो खिचिदिउँ त हजुर।
ल ल रेडी। राजेश दाई काम गर्दै हुनुहुन्छ। सुरुवातमा हाम्रो श्रमदानको राजेश दाईबाट सुरु है। ओ सर, सबै लडाकुहरू आइसक्नु भएको, श्रम सेनाहरू आइसक्नु भएको छ श्रमदानको लागि। यो आज चाहिँ ढलाइ के ढलाइ भन्छ दाइ आज?
हजुर, रोड
के ढलाइ त आज यो के भन्छ यसलाई?
आरसिसी।
आरसिसी ढलाइ आज हुन लागिरहेछ। आज सकिन्छ दाइ यो? पानीले डिस्टर्ब गर्दैन दाइ?
अब पानी आयो भने चाहिँ डिस्टर्ब हुन्छ होइन, पानी आएन भने त राम्रै हुन्छ।
हजुर। ए
अब यस्तो हुन्छ, यता पनि छ होइन,
ए तल पनि हो? ए ए
मेन पावर त पुग्यो कि अलिक त्यो मिस्त्रीहरू चाहिँ कम्ती भएकोले अलिक नसकेला कि भन्ने मान्छेहरू पुग्यो,
ए मेन पावर चाहिँ पुग्यो। मेन मिस्त्री काम गर्ने मिस्त्री त पे नै हो कि हाम्रै टोली हो?
मिस्त्रीहरू चाहियो नि त। त्यो चाहिँ मलाई थाहा भएन,
ए
सायद हाम्रै टोलीबाट जान्ने जान्नेहरू बसेका।
ए ओके, हस्, धन्यवाद दाइ। राजेश राई हुनुहुन्छ हाम्रो दाइ, एकदम धरान ए श्रमदानमा एकदम मैले हुन त सबैले गर्नुहुन्छ, उहाँलाई चाहिँ मैले डेली नै देख्छु श्रमदानमा, एकदम फेरि दिनभरि खट्नुहुन्छ।
अब कति चाहिँ अब हप्तामा होइन समय फुर्सद मिलाएर आउनुहुन्छ, उहाँ चाहिँ डेली नै श्रमदान गरिराख्नु भएको छ एकदम निरन्तर। र हाम्रो श्रमदान टोलीहरू हाम्रो
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। व्यर्थैहरूलाई पर्खेर भो कसको आशा हेर्ने।
ल हाम्रो यहाँ नयाँ माननीयज्यू हामी यहाँ भेटिरहेको छौँ।
आफू अघि नबढेर अरूलाई किन दोस्ने।
माननीयज्यू सधैँ श्रमदान गरिराख्नु नै, आज पनि यहाँ भेट श्रमदानमा यता सदा चाहिँ भेट भइरहेछ।
आफू अघि नबढेर कसको आशा हेर्ने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
माननीयज्यूहरूलाई अब श्रमदान गरेको देख्न पाइने भयो। धरानमा चाहिँ पहिला सबै कुरा काठमाडौँ केन्द्रित हुन्थ्यो, अब हाम्रो धरानमा पनि माननीयज्यूहरूलाई दर्शन गर्न पाइने क्रममा आइरहेछ।
अरू आए आएनन् वास्ता गर्नुहुन्न।
नभए त हाम्रो माननीयहरू देख्नु त अब नाम मात्र सुनिने, नाम पनि कति सुनिँदैन थियो, अब चाहिँ मैदानमा पनि देखिन्छ।
अरू आए आएनन् वास्ता गर्नुहुन्न। श्रमदानमा अघि बढ्दा पछि हेर्नुहुन्न। एक्लै हो या लाखौँको साथ बढिरहनु पर्छ। हरेस नखाई सत्य कर्म गरिरहनु पर्छ। देश सम्झी सत्य कर्म गरिरहनु पर्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। व्यर्थैहरूलाई पर्खेर भो कसको आशा हेर्ने।
जय श्रमदान।
आफू अघि नबढेर कसको आशा हेर्ने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
पुरानो वडा कार्यालय मार्ग अरे।
निराश कहिले बन्नुहुन्न, हार मान्नुहुन्न। निराश कहिले बन्नुहुन्न, हार मान्नुहुन्न। देशको कर्म गर्दा कहिले स्वार्थी बन्नुहुन्न।
ए हाम्रो बहिनी यहाँ चारको बहिनी श्रमदानमा भेटिन्थ्यो, आज आफ्नै गाउँमा भेट्यो।
जस्तै कठिन चुनौती हो स्वीकार गर्नुपर्छ।
आफ्नै गाउँमा। यो लाइनलाई के भन्छ?
जस्तै कठिन चुनौती हो स्वीकार गर्नुपर्छ।
पुरानो वडा मार्ग। के को हल्ला आयो फेरि? नमस्ते।
अदम्य साहसले शिखर चढ्नुपर्छ।
ल आज सचेत धरानी समूहको जर्सीमा पनि पोसाकमा पनि देखियो। हाम्रो यहाँ दिप दाई एकदम आतुर श्रमदान कहिले गर्ने भनेर श्रमबार पर्खेर आए।
भविष्यको संसार बोकी शिखर चढ्नुपर्छ।
यहाँ हाम्रो नानीले काम गर्दैछ।
भविष्यको संसार बोकी शिखर चढ्नुपर्छ।
हाम्रो दिप दाई एकदम शनिबार शनिबार हाजिर, दाइ त डेली नै खटिराख्नु भएको छ अहिले।
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
नमस्ते।
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
ल हाम्रो जेनजी टोलीहरू छ यहाँ त, जेनजीहरू भाइहरू यताकै हो।
व्यर्थैहरूलाई पर्खेर हो कसको आशा हेर्ने। आफू अघि नबढेर कसको आशा हेर्ने।
आमा लाइन त कहाँ भेटाएरै पुग्छ क्या हौ, अहिले निकै लामो रहेछ त लाइन त।
आफू अघि नबढेर अरूलाई किन दोस्ने।
बुढा सुब्बा मन्दिरै पुग्ला जस्तो रहेछ यो बाटो त।
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
आमा भाइ
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
नमस्कार हजुरहरूलाई, नमस्कार।
आफू अघि नबढेर अरूलाई किन दोस्ने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
कुन्दन दाइ कतिखेर आउनुभयो? ए हो, आमा अझै उता रहेछ।
आज 4-5 वर्षदेखि श्रम गरेको आज चाहिँ उहाँहरूले चाहिँ पैसा तिर्न आउनु भएको भन्ने छ। यो चाहिँ खेतला कर्म तिर्न आउनु भएको भन्ने पनि छ।
हो, तपाईँ कुदिराख्नुहुन्थ्यो नि त।
कति धरान 4मा चाहिँ श्रम हुँदैन भनेर भनिरहेको थियो, त्यसको लागि चाहिँ आइरहनु भएको छ।
भनेपछि एउटा यो खेताला रूपमा, पैसाको रूपमा, कर्मको रूपमा।
कर्म रूपमा हजुर।
सर कति किलोमिटर हो अहिले हामी यहाँ काम भइरहेको?
260 मिटर, किलोमिटर
धन्यवाद।
ए
260 मिटर। किलोमिटर भए त फेरि सरकारले मात्रै गर्छ किलोमिटर त।
260 मिटर। 260 मिटर। ए हजुर, 260 मिटर। आमा यता पनि रहेछ त, यता पनि रहेछ।
लिएर जानु त के छ र यहाँ, लिएर जानु धेरै छ,
पुरानो
लिएर जानु त के छ र यहाँ,
थुप्रो पो रहेछ त, लाइन त सकिँदैन रहेछ त आज।
लिएर जानु धेरै छ। धन्यवाद श्रम गर्ने हातहरूलाई,
ए अँ, उहाँहरूलाई अघि पर भेटेको मैले पार्कमा। दार्जिलिङबाटै आउनुभएको हो तपाईँहरू? दार्जिलिङबाट आउनुभएको? ए ल, हाम्रो जेन्जीहरू पनि छन् यहाँ, ठाउँ ठाउँमा जेन्जी, ठाउँ ठाउँमा ज्येष्ठ नागरिक, युवा सबै छ, सबै भेराइटी। आमा आज त यत्रो त नसोचेको भेला पो भयो त आज त है सर, नसोचेको भेला पो छ त।
हो नि सर, हो नि।
म त भेटाएर पुग्छु क्या यत्तिकै।
यो चाहिँ जुन प्रतिनिधि सभा निर्वाचन पछाडि चाहिँ अब हाम्रो यो श्रमदानको परिकल्पना हर्क साम्पाङ राईज्यू माननीय भए पश्चातको
हजुर हजुर, दोस्रो,
यो दोस्रो उपस्थिति चाहिँ विशाल छन्।
अस्ति पहिलोभन्दा दोस्रो उपस्थिति यहाँ।
हजुर हजुर, यो चाहिँ दोस्रो उपस्थिति। अनि त्यो भएकोले गर्दाखेरि अब यता हेऱ्यो भने मान्छे नै छन्, यता हेऱ्यो भने मान्छे नै छन्, मान्छे नै मान्छे है।
ल सर,
ल ल हस्,
ल आमा सकिँदैन त लाइन त।
हेलिकप्टर भनिदिनु पऱ्यो नि।
हेलिकप्टर। नमस्ते। दुई साइड पनि रहेछ। नमस्ते, दुई साइड पनि रहेछ यहाँ। यता त डबल साइड पनि। नमस्ते। ल डबल साइड नमस्ते। फर्स्ट हुने टोलीहरू भयो चाहिँ यता पर्नु भयो जस्तो छ। नमस्ते नमस्ते नमस्ते
धन्यवाद। श्रम गर्ने हातहरूलाई धन्यवाद, सहयोगी ती मनहरूलाई धन्यवाद, श्रमदान गर्ने हातहरूलाई धन्यवाद, देशभक्त मनहरूलाई। यो माटो हाम्रो हो, भविष्य फलाउने जिम्मा पनि यो माटो हाम्रो हो, भविष्य फलाउने जिम्मा।
नमस्ते बडी।
नमस्कार।
अघि कसले दिएको ओकी टोकी? जय श्रमदान। तपाईँलाई तलब भेटेको थियो ओकी टोकी दिँदै गर्दा कसले दिनुभएको अरे धरान 17को?
कति नाम नभन्नु भन्नु।
ए नभन्, ए ल ल त ठिक छ त्यसो। हजुर एकदम।
ए सकेछ बल्ल यार, आम्मामा बल्ल सकेछ। निकै लामो लाइन रहेछ त आम्मा। हुनु पनि अब 260 मिटर अरे, झन्डै त्यो अस्ति नारायण पथको ट्रेन बनाएको जस्तो त पुरै रहेछ। हजुर,
किलोमिटर एक छ।
यो चाहिँ फेरि नदेखेर घुमेर क्या, कहाँ हो कहाँ जस्तो देख्दो रहेछ।
ए युट्युबर भाइ पो हुनुहुँदैछ ल, धेरै खुसी लाग्छ भाइलाई हेरेर मलाई त जोस चलेर आउँछ क्या।
आइया अब के गर्नु, दोकानै अब शनिबार एक दिन चाहिँ हो, त्यही भएर अरू बेला त्यही भएर आउनु सक्दिनँ।
दोकानै बन्द गरेर आइदिनु भएको।
अब अरू बेला पनि मान्छेले कता हराउनु भयो भन्छ, अब दोकान छ बन्द गरेर हिँड्नु नमिल्ने, फेरि घरमा खेदाउँछ भात खुवाएन भने।
रोजी रोटी नि गर्नु बाँच्ने मेलो होइन,
हजुर, बाँच्नु पनि पऱ्यो, कोठा भाडा तिर्नु पऱ्यो।
गर्नु पर्यो।
हजुर, हेड मिस्त्री त यहाँ हाम्रै लोकल मान्छे पो हुनुहुँदो रहेछ त। ठ्याक्कै यो माथि चाहिँ हाम्रो ज्येष्ठ नागरिक चौतारी छ है, यो माथिल्लोपट्टि। यो ब्याडमिन्टन कोर्ट पनि श्रमदानबाटै बनेको, आर्थिक सहयोगबाटै। अनि यहाँ चाहिँ अब यो गुड मर्निङ।
मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश, मेरो देश। पसिना बगाउँछु, दस नाम राखिआउँछु, कसैको आसमा बाँच्दिन म। पसिना बगाउँछु, दस नाम राखिआउँछु, कसैको आसमा बाँच्दिन म। स्वाभिमानी म, अभिमानी होइन, सङ्कल्पमा हार होइन, सङ्कल्पमा हार होइन। यही हो म संयमी, यही हो म पौरखी, यही हो म साहसी, यही हो म नेपाली, यही हो म साहसी, यही हो म नेपाली, मेरो देश।
ल यो चाहिँ सबैभन्दा इन्डिङमा 260 मिटर मा को लागि काम भइरहेको छ यहाँ बाटोको लागि।
राजा दाइ नमस्कार, के छ हालखबर?
ठिक छ, हत्ता कटाइछु म।
ठिक छ, ओके छ त।
राजु सर नमस्कार, जय श्रमदान।
नमस्कार हजुर, जय श्रमदान। यहाँ त सकाउँदै हिँड्नुपर्छ। ब्रेक भएछ है, ब्रेक। ए नमस्ते हजुर, एकदम ब्रेक भयो है।
त्यो मिसिनले उयो गर्यो होला क्या है।
Brake time. तिमी नै हो मेरो देश बचाउने, तिमी नै हो। ल हाम्रो अध्यक्ष नातिजी पनि आउनु भएको थियो। के भएको ब्रेक? खाजा ब्रेक हो कि के ब्रेक हो थाहा छैन।
होला के हो?
यता आउनु। ए नमस्ते। खाजा ब्रेक भनेको नि होइन रहेछ, के ब्रेक हो? ए पानी खाने? दुब्लो दुब्लो ज्यान। ल रेडी, ल रेडी, ल मसला मसला आयो, स्ट्यान्ड बाई सबैजना। मसला ल यसरी श्रमदान भइरहेछ, कन्टिन्यू नै भइरहेछ यसरी।
त्यहाँ यसो दुई चारजना यहाँ तलतिर उयो पुगेन, पातलो भयो कि, आउनुहोस् त दिदीबहिनीहरू।
पातलो भयो अरे, खुट्टा हल्छ है भाइ।
पुग्यो हजुर।
आलुदम चाना
नबुझेकै कारणले धेरै कुराहरू सदस्यज्यूहरूलाई हामी विधि विधानहरू हामी पढाउँछौँ, त्यो विधि विधानमा टेकेर काम गर्नुपर्छ भन्ने कुराहरू हामी गर्छौँ, त्यही कुरालाई अगाडि बढाउनु।
हाम्रो दिदीहरू रेस्ट।
हजुर, अब अहिले यो
मसला त दिनभर यता यता पल्लो बाटो पनि भेट्छ हो।
यहाँबाट चाहिँ मसलाहरू यहाँसम्म राखेर यहाँ ढुवाई गर्ने काम चाहिँ यति बेला भइरहेको छ। यहाँ दुई ठाउँमा
अहिले चाहिँ पार्टिसन भएछ, अघि चाहिँ एकहोरो माथि गएको थियो, अहिले चाहिँ आधी आधी दुईतिर काम भइरहेको छ।
भाइ बोलाउनु न त्यो।
जेन्जीहरू
फलाउने होइन।
होइन, तिमीलाई आज श्रमदानमा आउँदा कस्तो लागिरहेछ?
मलाई कस्तो कस्तो लागिरहेछ, रमाइलो लागिरहेछ।
कस्तो लाग्यो? धेरै पछाडि तिमी श्रमदानमा होइन, तिमीलाई धेरै पछाडि श्रमदानमा खिच्दा कस्तो लाग्छ?
सिक भइरहेको थियो त है। यसो शनिबार कहाँ जाने कहाँ जाने हुँदो रहेछ क्या, सक्यो कि बिचमा। आमा म त अनि हाइकिङ जानु थालेको थिएँ,
एउटा फोटो चाहिँ न भाइ यहाँ अहिले बोक्दै गरेको यहाँ
किन हौ? अनि अघिदेखि फोटो हानिरहेको थिएँ त, अनि अहिले पनि हानेको त।
यो चाहिँ हो श्रमदान भनेको यो। राजेश भाइको फोटो नदेखेको धेरै भयो क्या हो।
अँ त फोटो भिडियो चाहिँ हाल्छु, फोटो चाहिँ त्यति हाल्छु।
अस्ति त अनफलो गरिरहेको थिएँ, म यस्तो हेर्छु किन आउनु भनेर कसले दिएको हो?
खै तपाईँको फोटो हाल्दैन रिसाएर अनफलो गर्नुभयो कि?
एक नम्बरमा हाल्नु भनेर, एक नम्बरमा राख्नु भनेर, 17मा राख्यो भनेर।
अँ अँ अँ
सपनीको लोभले निदरीको माया, सपनीको लोभले निदरीको माया, यथार्थ छोडेर आकाश डुल्नु किन? कल्पनासँगै दङ्ग परेर, कल्पनासँगै दङ्ग परेर यथार्थ भुल्नु किन? ठुला ठुला फलाउने होइन, साना साना काम गरौँ, ठुला ठुला फलाउने होइन,
जय माटो। ए चचाउ ए
साना साना काम गरौँ, एकअर्काको विरोधमा भन्दा
नमस्ते दिदी, आन्टी नमस्ते। ल ल welcome है आन्टी, welcome to the श्रमदान। जय माटो।
मिलेर अघि बढौँ, ठुला ठुला फलाउने होइन।
ल स्टार्टिङ। हेलो ल यसलाई
आराम भाइ,
अँ दाइ, दाइ श्रमदान हजुर,
श्रमदान आइयो यार।
श्रमदान नभएर भेटै हुन्छ छोडो त हौ दाइ।
होइन, अब
धरानीलाई पनि टाढो भइदियो त श्रमदान नभएर त।
श्रमदानले एकदम भेटाएको थियो है।
हो दाइ,
अब श्रमदान अब भेटिन्छ, अब फेरि सुरु भयो जस्तो छ होइन।
अँ
अब श्रमदान गर्न आइयो, खुसी लाग्यो।
आइयो दाइ, पर्खिरहेको नि कहिले श्रमदान हुन्छ भनेर।
कहिले हुन्छ भनेर भयो होइन। माथि ज्येष्ठ नागरिक पार्कमा त बेला बेला गइएको थियो होइन।
ए
अब यस्तो बृहत हिसाबले गर्नुमा झन् मजा आउँछ क्या काम गर्नु।
अँ दिप्दाहरू त उहीँ छ।
देऊ आएको छ होइन, कहाँ छ देऊ?
अँ उपर उहीँ यहीँ नजिकै छ।
ए हो, ल
ल दाइ ओके, इन्जोय the श्रमदान।
ल काम।
ओके।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो
ल यो चाहिँ कामको सेक्सन यता भइरहेछ। नमस्ते। अब यता भइरहेछ भने अब तल चाहिँ खाना सेक्सनमा, अब खाना सेक्सनमा पनि यता चाहिँ खाना सेक्सन रहेछ, यता चाहिँ खाना सेक्सन, यहाँ पनि श्रमदान, यता पनि जय श्रमदान। कहाँ हो खाना चाहिँ? गाडी भएको भन्दै हुनुहुन्थ्यो। खानाको काम कता हुँदैछ हजुर? उपर हो?
खाना त यहाँ
ए यता चाहिँ हो। ए हुन्छ, धन्यवाद। श्रमदान चाहिँ तल भइरहेको छ, यो चाहिँ माथिल्लोपट्टि यो सामुदायिक स्वास्थ्य इकाइ बिहा सेवा केन्द्र छ। यहाँ चाहिँ खानाको काम भइरहेछ। यो सबै श्रमदानहरू आर्थिक सहयोगबाटै बनेको यिनीहरू। यहाँनिर पनि काम भइरहेछ। नमस्ते दिदी। ए ल, यहाँ चाहिँ खानाको काम आज श्रमदाताहरूको लागि भोजन तयार हुँदैछ। श्रमदाताहरूको लागि श्रमदाताहरूले तयार पार्दै हुनुहुन्छ। हाम्रो दिदी पनि आज पुरा सबैतिर घुम्दै हुनुहुन्छ, बल्ल बल्ल आउनुभएको। त्यत्रो सहयोग गर्नुभयो, त्यो उता विदेशमा श्रमदान गरेर कमाएको पैसा हो नि त, यहाँ ल्याएर सहयोग गर्नुभयो, त्यो पनि श्रमदानै त हो दिदी। अब बल्ल बल्ल आउनुभएको पाहुना जस्तो यसो घुम्नु न। कहाँ प्रत्यक्ष महसुस गर्नु पाउनु भयो नि त आँखाले देखेर के कस्तो हुन्छ भनेर।
आज चाहिँ विशेष पाहुनालाई खाना खुवाउने हो।
यहाँ चाहिँ के पाक्दैछ हौ हाम्रो?
चिकन पाक्दैछ, मासु पाक्दैछ रातको।
ए ल, त्यो चाहिँ चिकन होइन? ए ए ल, सबैको ब्रेक भइरहेछ यहाँ, श्रमदाताहरूको एकछिन थुक्पा खाँदैछौँ। हाम्रो दिदी स्पेसल, म चाहिँ खास अघि रोटी खाएर आएको, दिदीले फेरि खाम कि खाम भनेर। हाम्रो यहाँ वरिष्ठ पत्रकार पनि छ। ल, सामान झर्दैछ ड्याङ्के ड्याङ। ल, हाम्रो दिदीले कोकहरू पनि ल्याइदिनु भएको छ। ए मरिन राई।
के अरे पेपर।
ए यादै भएन।
ल धन्यवाद मेरो सोना बहिनीलाई। हाम्रो एकदम सधैँ हामीलाई सहयोग गर्ने हाम्रो दादा है, हाम्रो दाजु चाहिँ 7 गते आज
7 गते 73 सालमा यतिखेर पुरा असिनाको उयो लागेको थियो नि दिदी है।
हो त।
आज त्यही 7 गते पऱ्यो, आज असिना छैन, हावाहुन्डरी आउने सम्भावना चाहिँ छ है।
आज त्यही नआओस् हे प्रभु भनेर चाहिँ हामी सबैजना प्रार्थना गरौँ। धरान 4को खैरेनी टारमा यहाँ चाहिँ एउटा बाटो चाहिँ पिच हुँदैछ, ढलान हुँदैछ श्रमदानद्वारा।
श्रमदानबाट।
त्यही पनि यो अहिलेसम्म उहाँले श्रमदानबाट नै गरिराख्नु भएको छ। अस्ति पनि म आएको थिएँ, ढुङ्गा थाप्दै गर्नुभयो पनि के अरे म आएको थिएँ होइन।
हजुर हजुर
र आज चाहिँ एउटा एकदम बृहत पिच, अब बाटो चाहिँ पिचको श्रमदाता चाहिँ यो श्रमदानबाट बनेको चाहिँ यो चाहिँ पहिलो हो धरानमा।
है
कामहरू चाहिँ थुप्रै भए होइन, जस्तै नारायण चोक र त्यो मुनाल पथको ठाडो बाटो नाला अनि एकदमै बृहत भएको थियो।
हजुर नाला। हजुर
त्यसबाट पनि धेरै हाम्रो श्रमदानबाट काम गर्न सकिन्छ भन्ने कुरो राम्रो सन्देश गएको थियो। झन् आज यति ठुलो सन्देश जान्छ होइन।
हजुर
यो साइड चाहिँ कि अब वार्डको बजेटबाट यो पिच बन्ने हो भने कति वर्ष पर्खिनु पर्ने हुन्थ्यो होइन, तर पर्खिनु परेन यहाँका वडावासीहरूले यो धरान 4को खैरेनी टारमा। र आज धेरै फेरि धेरैजना श्रमदाताहरू पनि आउनु भएको छ। अब यो चुनावको कारणले गर्दाखेरि श्रमदान पनि भइराखेको थिएन 2 महिनादेखि, र यो चाहिँ फेरि दोस्रो हप्ता हो।
हजुर
दोस्रो हप्तामा यहाँ धरान 4 खैरेनी टारमा भइराखिरहेछ। र विशेष गरेर आजको यो बाटो ढलानको निम्ति श्रमदाताहरूलाई खानाको निम्ति चाहिँ व्यवस्थापन गरिदिनु पर्यो नाना भनेर हाम्रो पूर्व वडा अध्यक्ष धनबहादुर राई घरमै आएर मलाई अस्ति भन्नुभएको थियो। त्यो कारणले गर्दाखेरि आजको विशेष चाहिँ उहाँले मलाई एउटा जिम्मेवारी दिनुभएकोमा म उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
हजुर।
र यहाँको आजको खाना खाजा व्यवस्था चाहिँ अब खाजाको व्यवस्थापन चाहिँ मैले गरेको छु। त्यो चाहिँ हाम्रो युके हङकङवासी हाम्रा दिलुपाङमा बहिनी यो चाहिँ अस्ति हाम्रो जुन चुनावको मतगणना भइरहेको बेलामा उहाँहरू चाहिँ जम्मा 8 जनाले पैसा पठाउनु भएको थियो। त्यतिखेर पनि मैले खुवाएँ। त्यसपछि मैले अस्ति सैनिक भवनको खाजामा पनि मैले 10,000 थपेँ होइन। अनि आज पनि आजको श्रमदाताहरूलाई 10 कार्टुन वाइवाई उहाँहरूले नै पठाउनु भएको सहयोगले नै मैले आज खाजा चाहिँ खुवाएको छु भने त्यसले गर्दाखेरि यहाँको श्रमदाताहरूलाई 210 थान भेष युके निवासी देव हुक्पा चोङबाङ, डम्बर हुक्पा चोङबाङ, सुरेन्द्र हुक्पा चोङबाङ दाजुहरूले यहीँको लागि भनेर 210 थान पनि अस्ति आएर मैले त्यही यो बाटो सडक के अरे भनौँ के भन्छ सोलिङ भइरहेको बेलामा मेरै हातबाट वितरण गरेर गएको थिएँ। त्यति मात्रै होइन, उहाँले 4000 रुपियाँ खर्च पनि पठाइदिनु भएको थियो। आज त्यो खर्चले पनि आज मैले यहीँ थपेर खाना बनाउँदैछु। र बाँकी चाहिँ हाम्रा पूर्व वडा अध्यक्षज्यूले नै श्रमदान अब विभिन्न ठाउँबाट चाहिँ आजको खाजा खानाको निम्ति सहयोग पठाउनु भएको छ र त्यसको जानकारी चाहिँ उहाँले नै दिनुहुनेछ। र मेरो तर्फबाट चाहिँ दिलुपाङमा बहिनीहरूको तर्फबाट र हाम्रो युकेवासी देव हुक्पा चोङबाङ, डम्बर हुक्पा चोङबाङ, सुरेन्द्र दाजुहरूलाई धेरै धेरै धन्यवाद। र विशेष गरेर आज अब हामीले पहिला त हामी तिनवटा टिम थियौँ खाना खुवाउने, कमला दिदी, समला अनि मेरो टिम थियो। र पहिला चाहिँ हामीलाई चाहिँ सबैजनाले नै सहयोग गर्नुहुन्थ्यो। अहिले त डराउन थाल्नुभयो श्रमदाताहरूले चाहिँ, अब कर्मचारीहरू चाहिँ श्रमदान गर्न पनि नपाउने अरे, खाना पकाउनु पनि नपाउने अरे। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँहरू डराउनु भयो। मैले जानकारी त गराएको थिएँ र पनि आज हामी श्रमदान गर्ने कामहरूमा हामी भोको राख्दैनौँ। र यहाँकै विशेष हाम्रा बहिनीहरूले, यहाँकै वडावासी दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ। र अनि हामी चाहिँ विशेष गरेर हामी घरकै मान्छे आएको छौँ। मासु पकाउने राजुके राई, सपनम राई, तारा साङ्केनमा मेरो बुहारी, हामी सबैजना भएर चाहिँ आज चाहिँ हाम्रो करिब चाहिँ कि 300 होइन 400 नै जति नै हुनुहुन्छ। हामी सबैजनालाई खाना पकाएर खुवाउनेछौँ। हाम्रो राजेश भाइको ब्लगबाट चाहिँ सबै हेरिराख्नु हुने सबैलाई चाहिँ नमस्कार भन्ने गर्न चाहन्छु।
भनेपछि आज दिदी सबै प्रायः ऊ धनबहादुर सरले नै गर्नुभएको
हजुर, अब उहाँलाई चाहिँ मैले सबै बिल पेस गर्छु होइन, सबै काम गरिसकेपछि त्यसपछि चाहिँ उहाँहरूले नै यो हिसाब किताब चाहिँ पर्चेस गरिदिनु हुनेछ होइन।
ए हजुर, ए अनि हजुर, अनि यो भने सोलिङको पैसा चाहिँ कहाँ श्रमदानबाटै हो कि बजेट?
यो सबै सोलिङ पनि उहाँले चाहिँ श्रमदानबाटै गर्नुभएको। अस्ति सोलिङ गरिराखेको बेलामा मैले त्यहीँ त्यहाँ पनि मैले नै आएर 210 थान भेष बाँडेर गएको भाइ।
ए आर्थिक सहयोगै हो होइन? त्यो रडहरू सहयोगै हो त्यो पनि?
त्यो रडहरूको बारेमा चाहिँ मलाई थाहा भएन, तर काम चाहिँ उहाँले चाहिँ श्रमदानबाटै गरिराख्नु भएको छ है सुरुदेखि नै उहाँले जति पनि मैले बुझेको।
ए ए अनि दिदी शनिबार छुट्टी होइन र कर्मचारीको
हजुर, शनिबार छुट्टी हो। अब छुट्टीमा पनि अब श्रमदान गर्न नपाउने भनेर हिजो मैले उहाँको स्वकीय मैले चाहिँ अब मसँग नम्बर सेभ थियो, मैले फोन गर्दाखेरि चाहिँ अनि के अरे दावा मेयर बोल्नु भएको होइन, अन्त होइन ए म उहाँकै स्वकीय सचिव बोलेको भनेर भन्नुभयो।
श्रमदान गर्न नपाउने?
तपाईँलाई नै पो एउटा कुरा सोध्नु पऱ्यो, अनि भोलि चाहिँ मेरो श्रमदानको खाना पकाएर खुवाउने पालो छ, त्यसले गर्दाखेरि चाहिँ मैले मेरो खानाको टिमहरूलाई मैले सोद्धाखेरि त हामीले त काम गर्नु नपाउने, हामीले चाहिँ अब भनेर चाहिँ भन्नुभएको छ भनेर डराएँ। त्यसले गर्दा होइन छुट्टीको बेलामा पनि काम गर्नु नपाउने हो र उसो भनेदेखि चाहिँ तपाईँ स्वकीय सचिव भएको हिसाबले तपाईँलाई पनि थाहा होला, तपाईँलाई नै मैले चाहिँ अनि सोधेँ भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ के अब छुट्टीमा आफ्नो काम गर्न पाउनुभयो र कुनै पनि पार्टीको छातामुनि चाहिँ पार्टीको अन्डरमा बसेर काम गर्नु पाएन, अनि अब भेषहरू लाउन पाएन त भनेर भन्नुभयो।
ए ए ए
भेष त अब अहिलेसम्म चाहिँ अब त्यहाँको कर्मचारी बहिनीहरूले अहिलेसम्म कसैले भेष पनि पाएको नि छैन होइन, लगाएर अहिलेसम्म हामीले यत्रो वर्ष खाना पकाएर खुवायौँ, कसैले पनि के अरे हामीलाई पनि भेष चाहिँ लाउनु मन छ भनेर भन्दा पनि अब कर्मचारी भएपछि अब नपाउने भएपछि त अब के अरे त्यो यो कुरोमा चाहिँ घरि न घरि मलाई नभन न बहिनी भाइ बहिनी हो भनेर मैले भन्ने गर्थेँ। अनि त्यो भएपछि चाहिँ अब त्यो
जस पार्टीको उ चाहिँ अब श्रमदान मात्र भयो भने चाहिँ पहिला त पाइन्थ्यो, अब अहिले होइन श्रमदान हो, तर अब त्यसरी देखिँदैन, तर अब त्यसरी
नपाइन्थ्यो। अब यो पनि त पार्टीले गराएको हो त होइन, श्रमदान हो नि त होइन, श्रमदानमा पाउनु पर्ने हो। तर म अब एकचोटि म अब कुरा गर्ने मन छ क्या हाम्रो गाउँ मेयरसँग। अब म पनि अब आफ्नै यहाँ घरायसी काम पाहुना के के केले गर्दाखेरि म पनि कुदेको कुदेकै छु, कोहीसँग बोल्ने पनि भेट्ने पनि मौका पाइराखेको छुइनँ। तर म चाहिँ के भन्न चाहन्छु भने श्रमदानमा उहाँहरूले चाहिँ केही भेष लाउन नपाउनु नै त्यो पहिलादेखि नै लगाएको थिएन होइन, अहिले पनि कसले पो दिन्छ र कर्मचारी हो होइन। यो श्रमदान भनेपछि चाहिँ क्या अब यत्रो आफ्नो ठाउँको विकासको निम्ति, समाजको विकासको निम्ति गरेको ठाउँमा चाहिँ त्यसमा चाहिँ किन चाहिँ अवरोध गर्न खोज्नु भएको, यो कुरा चाहिँ म पनि बुझ्न मन छ र उहाँसँग चाहिँ कि म व्यक्तिगत बसेर नै म सोध्न मन छ।
ए हुन्छ दिदी, हस् धन्यवाद जानकारीको लागि।
ल हुन्छ, धन्यवाद भाइ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।